आदरणीय मित्रहरू, यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। नेपाली काँग्रेस केन्द्रीय कार्य समितिको बैठक निरन्तर बसिरहेको छ। गएको असोज 28 गतेबाट प्रारम्भ भएको बैठक तिहार, छठ लगायतका केही पर्वहरूलाई छलेर 13 गतेबाट पुनः प्रारम्भ भएको बैठक हिजोसम्म पनि निरन्तर बसिरहेको छ र आज पनि 11 बजेलाई बोलाइएको छ। आज 20 गते 11 बजे पनि नेपाली काँग्रेस केन्द्रीय कार्य समितिको बैठक बसिरहेको छ। मैले यो सन्दर्भ र प्रसङ्ग किन उठाएको भने देशमा यति ठुलो भयावह राजनीतिक परिवर्तन भइरहेको छ र त्यो राजनीतिक परिवर्तनलाई समय सापेक्ष रूपमा आफूलाई सान्दर्भिक बनाउँदै लानु नेपाली काँग्रेसको प्रमुख दायित्व र कर्तव्य हो। तर नेपाली काँग्रेस साधारण ढङ्गले मुलुकमा केही भएको छैन, सामान्य रूपमा गइरहेको छ। देशमा एउटा साधारण परिस्थितिमा काँग्रेस कार्य सम्पादन गरिरहेको छ भन्ने हिसाबले हप्तौँ केन्द्रीय समितिको बैठक, महिनौ केन्द्रीय समितिको बैठक गर्ने पारामा अगाडि बढिरहेको छ, जुन कुरा तमाम नेपाली जनतालाई व्यग्रताका साथ प्रतीक्षा गरिरहेका छन्। नेपाली काँग्रेसले आफ्नो महाधिवेशन कहिले गर्दछ? नेपाली काँग्रेस नियमित महाधिवेशन गरेर अथवा महाधिवेशन गरेर नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र आजको नवीन सवाल र चुनौतीहरूको सामना र सम्बोधन गर्न सक्ने गरी आफूलाई कहिले अगाडि बढाउँछ र कसरी उभ्याउँछ भन्ने व्यग्रताका साथ हेरिरहेको अवस्थामा नेपाली काँग्रेस जुन रूप र ढङ्गमा केन्द्रीय कार्य समितिको बैठकलाई लम्ब्याइरहेको छ, त्यसप्रति आम कार्यकर्ता र नेपाली जनताले सन्तोष मानिरहेका छैनन्। यो कुरा बुझ्नु कार्यवाहक सभापति सम्मानित पूर्णबहादुर खड्काज्यू, उपसभापतिज्यूहरू, महामन्त्रीज्यूहरू, सहमहामन्त्रीज्यूहरू र केन्द्रीय कार्य समितिका सहकर्मी सबै मित्रहरूले बुझ्नु जरुरी छ कि हामी कहाँ गइरहेका छौँ, हामीले के गर्न खोजिरहेका छौँ। मुलुकको यति ठुलो लोकतान्त्रिक पार्टी आज किन चौरस्तामा हराउन खोजिरहेको छ, किन दोबाटोमा अल्मलिएको छ, के को लागि अल्मलिएको छ, किन अल्मलिएको छ? यो अहम र गम्भीर प्रश्न यति बेला उठेको छ। हामी फागुन 21 को निर्वाचनको सामना गरिरहँदा कि अहिलेको संरचना, अहिलेको नेतृत्व, अहिलेको परिपाटी र अहिलेको संयन्त्रले त्यो निर्वाचन सामना गर्न सक्छौँ भने दृढताका साथ अगाडि बढाउन ठिकै छ। होइन भने यो वा त्यो बहानामा हामीले महाधिवेशनलाई टार्ने, सार्ने र छल्ने प्रयास चाहिँ किन गरिरहेका छौँ? यो आम कार्यकर्ताले र नेपाली जनताले बुझ्न सकिने अवस्था होइन। यो परिस्थिति, ढिलाढाला अवस्था र यो पन र सन्दर्भ, यो परिवेश र नेपाली काङ्ग्रेसभित्रको यो खालको पात्र र प्रवृत्तिको मनोविज्ञानलाई विश्लेषण गरेर नै हामी 2488 जना महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन गरेर अगाडि बढ्नु पर्दछ भनेर त्यो दस्तावेजलाई नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा पार्टी कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यू मार्फत केन्द्रीय कार्यालयको एउटा विधिवत र औपचारिक प्रस्तावको रूपमा दर्ता गरेर त्यसलाई एउटा नेपाली काङ्ग्रेस रूपान्तरण, पुस्तान्तरण र परिवर्तनको दस्तावेजको रूपमा स्थापित गराएका हौँ। हामीले अनुमान गरेका थियौँ र अहिले सभापति शेरबहादुर देउवाले कार्यभार दिइसकेपछि पनि पार्टीभित्र जुन एउटा ढिलापन, पार्टीभित्र जुन एउटा यथास्थितिवादी चिन्तन र यथास्थितिवादी पात्र र प्रवृत्तिहरू हाबी भइरहेको अवस्था छ, यसले काङ्ग्रेसलाई कहाँ पुर्याउँछ, काङ्ग्रेसलाई कहाँ पुर्याउन खोजेको भन्ने गम्भीर प्रश्न उठेको छ। हिजोको केन्द्रीय समितिको बैठकमा सहमहामन्त्री फर्मुला मन्सुरले एउटा समयको चाप, जनताको आवाज र कार्यकर्ताको आवाजलाई मुखरित गरेर, प्रतिनिधित्व गरेर 15औं नियमित महाधिवेशन समयमा नै गर्नुपर्छ। महामन्त्री गगन थापाले पेश गरेको प्रस्ताव अनुसार नै 15औं महाधिवेशन सम्पन्न गर्नुपर्दछ र 15औं महाधिवेशनले गगन थापालाई सभापति बनाएर पार्टीको भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर नेपाली काँग्रेस निर्वाचनमा जानु पर्दछ भनेर बोल्नुभयो। त्यसबाट आम कार्यकर्तामा एउटा खुसीको सञ्चार भएको छ, आम कार्यकर्तामा एउटा ऊर्जा मिलेको छ। के काँग्रेस यसरी जान तयार छ त? यसरी जान खोजेको हो त? मेरो कुरा गर्नुहुन्छ भने म धेरै अगाडिदेखि, गएको एक वर्षदेखि नै नेपाली काङ्ग्रेसमा सम्भावना बोकेको, अध्ययनशील, परिस्थितिको आंकलन र विश्लेषण गर्न सक्ने र राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिहरूलाई बुझेर अगाडि बढ्न सक्ने एज बोकेको, एजेन्डा बोकेको, भिजन भएको, मिसन भएको र एक्सन ओरिएन्टेड एउटा पोलिटिकल लिडरको रूपमा मैले गगन थापालाई पाएँ र गएको एक वर्षदेखि नै म महामन्त्री गगन थापाको निकटमा उहाँको मिसन भिजनको समर्थन गर्दै अगाडि बढिरहेको एउटा पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षकको रूपमा नेपाली काङ्ग्रेसमा काम गरिरहेको एउटा व्यक्ति हुँ। मेरो बारेमा यहाँहरूलाई प्रश्न छ। मैले आफ्नो सामाजिक सञ्जाल, विभिन्न पेजहरू, मेरो ट्विटर, टिकटक लगायत सबै कुरामा यो कुराहरू मैले गएको वर्षदेखि नै संरक्षण गर्दै आइरहेको हुँ। मैले नेपाली काङ्ग्रेसमा गगन थापादेखि बाहेक अहिले अर्को नेतृत्व गर्न सक्ने सक्षम, क्षमतावान र समयले मागेको, कार्यकर्ताले मागेको अरू व्यक्ति देखेको छैन। गगन थापाको नेतृत्वमा विश्वप्रकाश शर्मा, प्रदीप पौडेल लगायतका युवाहरूको सहकार्य र सहभागितामा मात्र अब नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्दछ भन्ने मेरो बुझाइ, निष्कर्ष र विश्लेषण जस्तै हिजो केन्द्रीय कार्य समितिको बैठकमा फर्मुला मन्सुरले जुन कुरा राख्नुभयो, म उहाँप्रति हार्दिक सम्मान र आभार प्रकट गर्दछु। उहाँले आम कार्यकर्ताको आवाज बुलन्द गर्नुभयो, जनताको आवाज बुलन्द गर्नुभयो र क्रियाशील सदस्यहरूको, बहुसंख्यक सदस्यहरूको धारणा र दृष्टिकोणलाई त्यहाँ स्थापित गर्नुभयो। मैले के कुरामा जोड दिन खोजेको भने केन्द्रीय कार्य समितिको बैठक यसरी लम्बिरहनु र लम्बाइरहनुको कुनै अर्थ छैन। केन्द्रीय कार्य समितिले जे निर्णय गर्नु छ निर्णय गरेर अगाडि बढोस्। यदि केन्द्रीय कार्य समितिले निर्णय गर्न सक्दैन र गर्ने अवस्था छैन भने हामी महाधिवेशन प्रतिनिधिहरूले निर्णय गरेर दिइसकेका छौँ, त्यसको कार्यान्वयन हुनुको कुनै विकल्प छैन। अब त्यो कार्यान्वयन हुन्छ। यदि नियमित महाधिवेशन पार्टीले गर्न चाहँदैन, गर्न सक्दैन र केही नेताहरूले गर्न खोज्नुहुन्न भने महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन चाहिँ गरेरै छोड्छन्, गर्छन् र एउटा नेपाली काङ्ग्रेसलाई रूपान्तरण, परिवर्तन र पुस्तान्तरण सहित नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र आमूल परिवर्तनका साथ मुलुक र जनताको समक्ष मत माग्न सक्ने पार्टी बनाएर जनताको घर दैलोमा पुर्याउँछन् भन्ने दृढता र विश्वास हामीले लिएका छौँ। र अहिले एउटा गम्भीर कुरा र प्रश्नहरू आएको छ मित्रहरू। कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई जुन किसिमले उहाँले काम गर्न खोजिरहनु भएको छ, उहाँलाई पनि काम गर्न नदिनुको लागि केही साथीहरू क्रियाशील रहनुभयो भन्ने जुन कुरा सुन्नमा आएको छ, म त्यो कुरामा विश्वास गर्दिनँ। किनभने कार्यवाहक सभापतिले मिलाएर धेरै कुरा लाने प्रयत्न र प्रयास गर्नुभएको छ। म असाध्यै आशावादी, सकारात्मक र रचनात्मक कन्सेप्टको मान्छे भएको हुँदा म पुसमा यो पार्टीको नियमित अधिवेशन हुन्छ भन्ने कुरामा विश्वस्त र ढुक्क छु। अन्यथा विशेष महाधिवेशनको अनिवार्यता र औचित्यलाई कसैले रोक्न सक्दैन, त्यसमा म दृढ छु, प्रतिबद्ध छु। हस्त, जय नेपाल, धन्यवाद, नमस्कार। यहाँहरूको वही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।